नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, प्रदेश नम्बर 5 अन्तर्गत क्षेत्रीय प्रसारण केन्द्र नेपालगञ्जबाट प्रसारण भइरहेको यो कार्यक्रममा हामीले खास गरी आर्थिक, सामाजिक, राजनैतिक, भौतिक र मानवीय विकासका कुराहरूलाई उजागर गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामीले बाँकेमा प्रत्येक वर्षको वर्षायाममा हुने डुबान समस्याका समाधानका उपाय, खास गरी बाँकेको राप्तीपारीका गाउँहरू, अधिकांश गाउँहरू सुगम जिल्ला भइकन पनि दुर्गमको समस्या भोग्दै आइरहेको अवस्थामा यसपटकको यो डुबान, यो बर्सातको बेलामा हुने डुबानमा सशस्त्र प्रहरीको भूमिका के रहन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका निम्ति हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बल नेपाल गण हेडक्वार्टर बाँके नम्बर 30 का गणपति सशस्त्र प्रहरी उपरीक्षक भेषबहादुर शाह। उहाँसँग हामी यिनै विषयलाई लिएर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद कृष्णजी, नमस्ते।
एसपी साहब, हजुरले जसरी भनौँ न यो क्षेत्रको चाहिँ कमान्ड सम्हालिरहँदा विगतका वर्षहरूमा प्रत्येक वर्षहरू जसो नेपालगञ्जका सीमावर्ती क्षेत्रहरूका गाउँहरू निकै डुबानमा पर्ने गर्थे। यो वर्षायामको चाहिँ वर्षातले गर्दा यहाँको मुख्य समस्या भनेको हजुरलाई थाहै छ, लक्ष्मणपुर ब्यारेजबाट जुन ड्याम बनाइएको छ र सीमावर्ती क्षेत्रबाट लगभग करिब करिब 12 देखि 15 किलोमिटरसम्मको चाहिँ जुन ड्याम बनाएर एक खालको पानी जुन निरन्तर चाहिँ पास हुनुपर्ने पानीलाई पनि ब्लक गरिन्छ, त्यसले गर्दा थुप्रै गाउँहरू डुबानु पर्ने हुन्छन्। अब यो वर्षायाम सुरु भएको छ, वर्षा सुरु भएको छ, साउनको बिचोबिच पछि वर्षात हुने गर्दछ। गत वर्ष पनि साउनको 28 गते आएको अविरल वर्षाका कारण ठुलो डुबान परेको हो। त्यसभन्दा पहिला वर्षहरूमा पनि भदौका 10 गते लगायतका चाहिँ घटनाहरू हामीसँग चाहिँ जगजाहेर छन्। अब यो विपद व्यवस्थापनका निम्ति के तयारी गर्नुभएको छ?
धन्यवाद कृष्णजी, आज तपाईँले यस माउन्टेन टेलिभिजनको क्षेत्रीय प्रसारण केन्द्रमा बोलाउनु भयो, एकदम खुसी लागेको छ। सशस्त्र प्रहरी बलको यो मुख्य म्यान्डेटभित्रको काम विपद व्यवस्थापन पनि एउटा हो। त्यस कारणले सशस्त्र प्रहरी बललाई जुन नेपाल सरकारले विपद व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ, त्यसमा सशस्त्र प्रहरी बलको तर्फबाट हरेक राष्ट्र सेवक कर्मचारीहरूले त्यो जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्नु आफ्नो परम दायित्व सम्झेका छन् र यो दायित्व निर्वाह गर्नुको लागि हाम्रो सङ्गठन प्रमुख श्रीमान सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालज्यूबाट पनि स्पष्ट निर्देशन भएको छ, विभागीय प्रमुखज्यूबाट स्पष्ट निर्देशन भएको छ, हाम्रो बाहिनी भन्छ प्रदेशका डिआइजी साहबबाट पनि स्पष्ट निर्देशन भएको छ र म स्वयं गणपतिको हैसियतले पनि यो विपद एउटा मानवीय उद्धार कार्य, मानवीय कार्य हो। यसमा सशस्त्र प्रहरी बलले म्यान्डेट पाउँदा अथवा नपाउँदा पनि गर्ने कार्यभित्रै पर्ने कुरा हो। त्यसकारणले सशस्त्र प्रहरी बलको जुन स्थापना भइसकेपछि झन् म्यान्डेट प्राप्तै भइसकेपछि आफूलाई यसमा खरो उतार्नु सशस्त्र प्रहरी बलको अहम भूमिका रहन्छ, दायित्व रहन्छ। त्यही हिसाबले सशस्त्र प्रहरी बलले आफ्ना सकल दर्जाहरूलाई चुस्त दुरुस्त राख्ने, आफूसँग भएको साधन स्रोतहरू जे छन् अथवा अन्य सरकारवाला निकायसँग समन्वय गरेर के साधन आवश्यक पर्छ त्यसको बेलैमा जोहो गर्ने र पूर्व तयारीका कार्यक्रमहरू सञ्चालन गर्ने र हर हमेसा एलर्ट रहने र अन्य सुरक्षा निकायसँग समन्वय गर्ने, अन्य स्टेक होल्डरसँग समन्वय गर्ने र मौसमको पूर्वानुमान गरेर यस्तो मौसममा चाहिँ बढी चाहिँ डुबान हुने जुन जोखिम छ त्यसलाई हामीले सजिलैसँग निराकरण गर्नु लागि हामी हर हमेसा चुस्त दुरुस्त छौँ र हामीले बाढी गइसकेपछि, डुबान भइसकेपछि त्यो ठाउँमा जाने होइन कि हामीले पहिले नै त्यो ठाउँमा पूर्व तयारीका साथ हामी अहोरात्र खटिसकेका छौँ र कुनै पनि यस्ता जोखिमलाई न्यूनीकरण गर्न हामी सफल हुनेछौँ भन्ने मलाई विश्वास लाग्छ।
जस्तो अब बाँकेको सीमावर्ती क्षेत्रमा डुबान हुन्छ भन्ने कुरा त आइ पनि सक्यो। जस्तै अब जिल्ला प्रशासन कार्यालयले साइरनको व्यवस्था पनि गरेको छ। बाँकेको कुसुममा बाढी आइपुग्दा साइरन बज्छ र त्यो कुसुमको बाढी सीमावर्ती खडैजासम्म पुग्दासम्म करिब 6 घन्टा लाग्छ र त्यो 6 घन्टाको बिचमा अधिकांश गाउँलेहरूलाई चाहिँ बचाउन सक्ने, जस्तो तत्काल चाहिँ बचाउन सक्ने चाहिँ त्यस्ता खालका उपायहरू चाहिँ यसपटक सोचिएको छ।
एकदम सोचिएको छ। विगतमा भन्दा पनि विगतको जुन बाढीको, गत सालको जुन बाढीको त्यसको जोखिमलाई, त्यसको चाहिँ क्षतिलाई हेरेर हामीले यसपालि चाहिँ अझै चुस्त दुरुस्त हामीले चाहिँ तयारी गरेका छौँ, जसको लागि हामीले यसपालि मजकुर विभागले बाहिनीले नै दिएर हामीले चाहिँ गङ्गापुरमै हामीले चाहिँ वाटर बोट राखिसकेका छौँ। त्यसै गरी हाम्रो बागेश्वरी गणमा पनि दुईवटा वाटर बोट छ। त्यसरी हाम्रो सुपर बोट भन्ने हुन्छ, सुपर बोट पनि छ। हामीले चाहिँ यो नम्बर 30 गण हिजोको दिनमा चाहिँ हामीले सीमा सुरक्षा कार्यालय बाँकी भनिदियौँ। आजदेखि चाहिँ यो नम्बर 30 गण बाँके जिल्लामा स्थापना भएको गणको रूपमा परिणत भएको छ र हामीले पनि हाम्रो त्यो गणमा पनि हामीले त्यस्ता किसिमका सुपर बोट लगायत विपद उद्धारका लागि थ्रो ब्यागहरू जस्ता सामानहरू हामीले चाहिँ तयार राखेका छौँ। र त्यो सँगसँगै हामीले चाहिँ स्थानीय स्तरमा निर्माण हुने हाम्रो यो ड्रम बोट भन्छौँ, जुन हरियो ड्रम पाइन्छ, त्यो ड्रम, बाँस, तार, किल्लाको प्रयोग गरेर पनि हामीले बोटहरू निर्माण गरिसकेका छौँ। र त्यो अनुसार हामीले आफ्नो लाइफ ज्याकेटहरू बोक्नुपर्ने अन्य स्यान्ड ब्यागहरू भयो, डोरीहरू भयो, बाल्टिनहरू भयो, पिक, साबिल लगायतका हरेक उद्धारका सामग्रीहरू हामीले तयारी अवस्थामा राखेका छौँ।
जसरी सशस्त्र प्रहरी अब यो डुबान पर्न बित्तिकै अथवा विपद पर्न बित्तिकै तत्काल चाहिँ त्यो ठाउँमा चाहिँ पुगिसकेका हुन्छ, हामीले चाहिँ विगतमा पनि देखिरहेको कुरा हो। र सशस्त्र प्रहरी मात्रै नभएर अन्य प्रहरी भनौँ न जनपद प्रहरी, नेपाली सेना लगायतको चाहिँ टोली पुगिरहेको हुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। तर तपाईँलाई कति लाग्छ यो स्थानीय स्तरमा पनि अब अलिकति चेतना विकास गरेर उनीहरूलाई चाहिँ तालिमहरू दिएर त्यो विपद पर्दाखेरि अथवा डुबान पर्दाखेरि यसरी चाहिँ बस्नुपर्छ भन्ने खालका तालिमहरू चाहिँ त्यस्ता चाहिँ केही आयोजना गर्नुभएको थियो?
हामीलाई विभागले निर्देशन दिएको छ कि यस्ता बाढी डुबान हुनुभन्दा पहिला आगलागीको सिजनमा जुन जुन सिजनमा जस्तो किसिमको विपद आइपर्छ त्यसको लागि चाहिँ हामीले पूर्व तयारी गर्ने र पूर्व जनचेतना फैलाउने कार्यक्रमहरू गर्छौँ। स्कुल स्कुलमा गर्छौँ, गाउँटोलमा गर्छौँ, नागरिक समाजलाई राखेर हामी त्यस किसिमको जनचेतनामूलक कार्यक्रमहरू, भिडियो प्रोजेक्टहरू देखाएर पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू दिइसकेका छौँ। र त्यो अनुसारले अब जिल्ला प्रशासन कार्यालयले पनि सम्बन्धित निकायलाई यसको विपद व्यवस्थापनको अध्यक्ष सिडु साहब हुनुहुन्छ, उहाँ लगायत हामी जिल्ला स्थित सम्पूर्ण सुरक्षा निकायहरूको समिति छ। नेपालमा नेपाल रेड क्रस सोसाइटीले चाहिँ एउटा लिड रोल खेलेको छ। यी सबै मिलेर चाहिँ हामीले विपदलाई न्यूनीकरण गर्नु लागि, राहत उद्धार गर्नु लागि चाहिँ हामीले त्यस किसिमको जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिसकेका छौँ, मिटिङहरू गरिसकेका छौँ र छलफल लगायत स्थानीय स्तरमा पनि कमिटी गठन गरेर यो विपदलाई कसरी रोक्न सक्दैन, तर हामीलाई यसलाई विपदबाट हुने जुन जोखिम छ त्यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ र त्यसको लागि हामीले गर्नुपर्ने सम्पूर्ण तयारीहरू गरिसकेका छौँ।
यहाँले चाहिँ अब केही बोटहरू, सुपर बोट लगायतका चाहिँ बोटहरू राखिसकेका छौँ भन्नुभयो। अब यहाँको बाँके जिल्लाका सीमावर्ती क्षेत्रमा यहाँले हेर्ने चाहिँ एरियाभरि कतिवटा युनिट छन् हाम्रा, ती युनिट चाहिँ कतिको भनौँ न सम्पन्न छन्, आफ्ना चाहिँ साधन स्रोत चाहिँ सम्पन्न चाहिँ कतिको छन्?
एकदमै सम्पन्न छन्। अन्य जिल्लाको तुलनामा बाँके जिल्लामा सशस्त्र प्रहरी बलको उपस्थिति अहिलेको अवस्थामा म्याक्सिमै छ। जस्तो हाम्रो गण हेडक्वार्टर नम्बर 30 गण जुन महेन्द्रनगर नेपालगञ्ज उपमहानगरपालिका 14 मै अवस्थित छ भने हाम्रो त्रिपुरा गण कोहलपुर नगरपालिकामा बस्छ र शमशेरगञ्जमा हाम्रो अर्को बागेश्वरी गण छ। त्यसै गरी हाम्रो औद्योगिक गण छ, हाम्रो राजस्व भन्सार तथा सुरक्षा गुल्मा भन्ने अब यो जमुनामै छ, त्यसै गरी हाम्रो औद्योगिक गुल्मा पनि छ, लगायत हाम्रो अन्य बिओपिजहरू छन्, बेसहरू छन्। त्यसले गर्दा सशस्त्र प्रहरी बलको यहाँ बाक्लो उपस्थिति छ। त्यसले गर्दा हामी यस मानेमा पनि अलि भाग्यमानी छौँ कि यहाँ केही आपद पर्दाखेरि सशस्त्र प्रहरी बल तुरुन्तै तैनात हुन्छ। हामीले चाहिँ गाडीहरू पनि त्यही हिसाबले मेन्टेन गरेर, मेन्टेनेन्स गरेर तयारी हातमा कहीँ कुद्नुपर्छ है भन्ने हिसाबले हामी तयारी अवस्थामा छौँ र अन्य जिल्लाको तुलनामा हामी म्यान पावरको हिसाबले, लजिस्टिकको हिसाबले हामी सम्पन्न छौँ र हामी त्यो काममा सहजता पनि छ।
जस्तै अब यहाँले जनशक्तिको कुरा गर्नुभयो, जनशक्तिको हिसाबले हामी चाहिँ सम्पन्न छौँ त भन्नुभयो, तर यो नम्बर 30 गढ अन्तर्गत कति जनशक्ति चाहिने हो र हामीसँग चाहिँ पर्याप्त जनशक्ति छ कि छैन?
अहिलेको हिसाबमा हामीलाई प्रशस्तै छ, तर आउने क्रम जारी छ र यो गण लगायत हाम्रो दुईवटा बिओपिजहरू छन्, बेसहरू छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ बाँके जिल्लाको लागि हामी यथेष्ट छौँ। र म विगतमा मोरङ जिल्लाको पनि सुरक्षापतिको हैसियतले विगतको बाढी डुबानको जुन उद्धार राहत कार्यमा त्यहीँ थिएँ, त्यसकारण त्यो क्षेत्रको भन्दा हामी यो क्षेत्रमा बढी चाहिँ जनशक्ति हामीसँग छ र हामीसँग पूर्व तयारी पनि अन्य जिल्लाको भन्दा पनि यहाँ मैले बढी नै पाएको छु। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँको बाढीको डुबानको जुन समस्या छ त्यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ, जोखिम न्यूनीकरण गर्न सक्छौँ।
अब यहाँले जोखिम न्यूनीकरणका निम्ति हामी चाहिँ तत्पर छौँ भनेर भन्नुभयो। अब आफूसँग चाहिने सामग्री पनि सबै साथसाथै एकदम तयार छौँ भन्नु त भन्नुभयो। तर राप्ती नदीको बिचोबिचमा पर्ने यो चौफेरी गाउँ लगायतका चाहिँ गाउँहरू, त्यो गाउँको वारी पनि खोला छ, पारी पनि खोला छ। किनभने राप्ती पुलको जब क्रस गर्छ त्यसपछि दुईवटा भङ्गालो पर्छ, दुईवटा भङ्गालोको बिचमा चाहिँ ती गाउँहरू चाहिँ परिरहेका छन् र त्यो गाउँहरूमा बस्ने त्यहाँका चाहिँ बासिन्दाहरू वर्षेनी जोखिममा चाहिँ परिरहेका हुन्छन्। तिनलाई अग्रिम जस्तै यो वर्षा हुनुभन्दा पहिले चाहिँ अग्रिम कतै चाहिँ व्यवस्था गर्न सकिँदैन, कतै बाहिर ल्याउन सकिँदैन?
त्यसको बारेमा स्थानीय प्रशासन, स्थानीय गाउँपालिकाहरूले पनि त्यसमा पहल त गरिराखेकै छन्। तर अब खेतीपाती गर्नुपर्ने, त्यहाँ जानुपर्ने जनताको बाध्यता छ। त्यस कारणले उहाँहरूलाई हामीले अर्ली वार्निङ दिने, यस्तो किसिमको हुनसक्छ, यस्तो भयो भने तपाईँहरू यो सेल्टरमा जानुहोला, यस्तो किसिमको सूचना तपाईँले पाउनु बित्तिकै तपाईँ चाहिँ त्यो ठाउँ छोड्नुपर्छ भन्ने किसिमको हामीले सूचना प्रवाह गरेको अवस्था हो। तथापि अब उहाँहरूको बाध्यता पनि उहाँसँगै छ। त्यस कारणले अब यसलाई चाहिँ कसरी हुन्छ जोखिम न्यूनीकरण गर्न लागि जनचेतनामूलक कार्यक्रम नै बढी प्रभावकारी हुन्छ मलाई लाग्छ। त्यस कारणले उहाँहरूलाई हामीले बेलैमा चाहिँ विशेष प्रायोरिटीमा राखेका छौँ र त्यसलाई हामीले विशेष फोकस पनि गरिरहेका छौँ।
तपाईँहरूको यो सुरक्षा समितिको चाहिँ मिटिङमा यस्ता कुराहरू चाहिँ निस्किँदैनन्, जस्तो फोकसमा, विशेष फोकसमा राखेका छौँ, विशेषमा चाहिँ राखेका छौँ भनेर त यी कुराहरू त आइ नै रहेका हुन्छन्। तर प्रत्येक वर्ष त्यो क्षेत्रमा बाढी पीडितहरूको चाहिँ भनौँ न बिचल्ली नै हुन्छ। नेपाली सेनाको हेलिकप्टर गएर चाहिँ अब सुक्खा खानाहरू दिने लगायतका चाहिँ कामहरू चाहिँ प्रत्येक वर्ष एक खालको भनौँ न यो चाहिँ दिनचर्या जस्तै भएको छ कि वर्षा आउँछ, डुबान हुन्छ र अनि चाहिँ नेपाली सेनाको हेलिकप्टर चाहिँ स्ट्यान्ड बाई राखेर गएर चाहिँ बाँड्नुपर्छ भनेर भन्ने एक खालको चाहिँ अब जनजीवनमा कण्ठै भए जस्तो पनि भएको छ। त्यसलाई दीर्घकालीन हिसाबले चाहिँ व्यवस्थापन गर्नका निम्ति सुरक्षा मिटिङमा चाहिँ केही कुराहरू उठ्दैनन्?
उठ्छन् र अब त्यो जोखिममा परेको सबैलाई जानकारी हुन्छ। त्यो बाढी भने प्रत्येक वर्ष आउने कुरा एक वर्ष मात्रै अथवा भूकम्प जस्तो कहिले आउने के आउने ठेगाना नभएको त होइन नि। प्रत्येक साउन भदौमा बाढी जान्छ, पानी पर्छ भन्ने सबैलाई जानकारी छ। तथापि अब उहाँको बाध्यता, उहाँको त्यो ठाउँप्रतिको लगाव, उहाँको अब पुस्तौँदेखिको खेतीपाती, एउटा चाहिँ एउटा आत्मीयता केही कारणले पनि उहाँहरू त्योसँग माया प्रेम अथवा सद्भाव अथवा चाहिँ अट्याचमेन्ट केही होला। त्यस कारणले उहाँ तत्काल त्यो हिसाबले छोडेर आफ्नो बस्ती नै छोडेर अन्य सुरक्षित स्थानमा जानुपर्छ भन्दा पनि उहाँलाई एउटा जनचेतनामूलक कार्यक्रम गरेर कसरी हुन्छ व्यवस्थापन गर्ने त्यसले नै सरकार लाग्ने हो। अब भोलिको दिनमा उहाँलाई उपयुक्त लाग्यो भने अथवा राज्यले केही व्यवस्था गर्यो भने पक्कै पनि एउटा निकास त निस्केला।
अब जस्तो यहाँले चाहिँ नि ती सुरक्षा मिटिङमा कुरा पनि हुन्छन् भन्नुभयो, त्यसपछि हाम्रो चाहिँ चाहिने जति सुरक्षाकर्मी पनि छन्, हामीसँग चाहिँ सुसज्जित पनि छौँ भन्नुभयो होइन। यति भइरहँदा प्रत्येक वर्ष जस्तो चाहिँ नि अब घटना दुर्घटनाहरू चाहिँ भइरहेका हुन्छन् यो विपत्तिले गर्दाखेरि, यो बाढीले गर्दाखेरि सीमावर्ती क्षेत्रमा चाहिँ डुबान निकै परिरहेको हुन्छ। स्थानीय स्तरबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ त्यो व्यवस्थापन गर्नका निम्ति यहाँले?
अहिलेको अवस्थामा स्थानीय स्तरबाट पनि ज्यादै नै हामीलाई सहयोग भएको छ। अब पहिलाको जस्तो छैन। आम जनताहरू पनि अब स्थानीय गाउँपालिकाहरू, नगरपालिकाहरू सबैलाई जिल्ला स्तरबाट पनि उहाँहरूले आफ्नो कमिटी गठन गर्नुहोस् भन्ने किसिमको हामीले चाहिँ त्यो अहिले म्यान्डेटै छ होइन। जिल्ला विपद व्यवस्थापनले आफ्नो गाउँपालिका स्तरमा अथवा नगरपालिका स्तरमा कमिटी गठन गर्ने भन्छ, कमिटी गठन पनि भइसकेको अवस्था छ र जनचेतना पनि व्यापक छ अहिले। हिजोको जस्तो अब बाढी कहिले आउँछ, राति सुते बेला आउँछ, अलार्म सिस्टम पनि केही छैन भन्ने जस्तो अवस्था छैन। अहिले त अलार्म सिस्टमको व्यवस्था छ, मान्छेहरू जागरुक छन्, मान्छेहरू सचेत छन्, सुरक्षा निकायले त्यस किसिमको जिम्मेवारी दिएको छ। बेला बेलामा काउन्टर पार्ट्स लगायत हामी सम्बद्ध निकायहरूसँग मिटिङ गर्छौँ। त्यसले गर्दाखेरि पहिला जस्तो भनौँ न अनभिज्ञता त छैन। तथापि अब यो विपद भन्ने चिज बाजा बजाएर आउँदैन होइन। टन्टलापुर घाम लागिरहेको हुन्छ, एकैचोटि वर्षा बढी भएको कारणले पनि यो बाँकी जिल्लामै वर्षा हुनुपर्छ भन्ने छैन। दाङ लगायतका, सल्यान लगायतका होइन जिल्लाहरूमा हुने वर्षाले पनि यो ठाउँमा डुबान हुनसक्छ। त्यस कारणले हामीले सम्बद्ध अन्य नजिकको जिल्लाहरूसँग अथवा चाहिँ अफेक्टेड कहाँबाट कुन जिल्लाबाट हामीलाई बाढीले प्रभाव पार्न सक्छ भन्ने जिल्लासँग पनि हामी समन्वय गरेर त्यहाँको वर्षाको हामीले चाहिँ मापन गरेर पनि हामीले त्यसलाई आकलन गर्न सक्छौँ।
सीमावर्ती क्षेत्र नभएर मात्रै नभएर अझै भनौँ न यो बाँके जिल्लाको यो बाँकेको सदरमुकाम नेपालगञ्जमा पनि प्रत्येक वर्ष जस्तो डुबान हुन्छ र प्रत्येक वर्ष प्राय डुङ्गा चलाएर हिँड्नुपर्ने अवस्था पनि आइरहेको हुन्छ। यसमा मेयर साहबहरूसँग चाहिँ कतिको समन्वय भएको छ? किनभने डुङ्गा ल्याउने र चाहिँ सफा गर्ने, त्यो नाली सफा गर्नु परोस् या अथवा भनौँ न त्यो व्यवस्थापन गर्नु परोस्, त्यहाँनिर चाहिँ सुरक्षाकर्मी नै चाहिन्छ।
किन हरेक वर्ष जस्तो चाहिँ अब सशस्त्र प्रहरी, जनबद प्रहरी, नेपाली सेना लगायतले चाहिँ डुङ्गा चलाएको अवस्था पनि हो र त्यो समस्या समाधानका निम्ति सुरक्षाकर्मी नै चाहिन्छ। मेयर साहबसँग कतिको समन्वय भएको छ?
यसमा समन्वय गर्नुपर्छ पनि, गरी पनि रहेका छौँ। अब यो नेपालगञ्ज उपमहानगरपालिका लगायत नेपालका धेरै नगरहरू चाहिँ अहिले विकासोन्मुख छन्, विकास निर्माण भइरहेछ, बाटो निर्माण भइरहेछ, ढलहरू खनिरहेछन् अथवा ढल पुरेको अवस्था छ। त्यसमा जाम हुने, पानी ब्लक हुने, डुबान हुने त स्वाभाविक नै हो। त्यस कारणले यसमा चाहिँ सबैको दायित्व हो। यसमा नगरपालिका मात्रै होइन, आम जनता मात्रै होइन, सबै सुरक्षा यो सबैको सामूहिक दायित्व भएको कारणले पनि अब हामीसँग अलिक बढी म्यान पावर हुने, हामीसँग अलिक ट्रेन म्यान पावर हुने, अलि चाहिँ दक्ष जनशक्ति हुने भएको कारणले हामीले यसमा सपोर्ट गरेको अवस्था हो र हामीले गर्छौँ पनि यसमा।
यसपटक के छ, नगरको चाहिँ बचावका निम्ति छुट्टै केही उपाय अपनाउनु भएको छ?
नेपालगञ्ज उपमहानगरपालिकाका केही वडाहरू पनि बाढीबाट डुबान हुने वडाहरू छन्। त्यसमा चाहिँ हामीले पक्कै पनि नगरपालिकासँग सहकार्य गरेर यसबाट कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा हामी लागिरहेका छौँ। सो सँगसँगै म यहाँ आएपछि मैले काउन्टर पार्ट्स भारतीय समकक्षी एसएसबी भन्छ, एसएसबीसँग पनि समन्वय गरेको छु यस सम्बन्धमा। यसको समस्या नेपालमा मात्रै होइन, भारततर्फ पनि छ। त्यस कारणले उहाँहरूको तयारी के छ, उहाँले हामीलाई पर्दाखेरि कस्तो किसिमको सहयोग गर्नुहुन्छ अथवा हामीले पनि के सहयोग गर्छ भन्ने कुराहरू मैले उहाँहरूसँग चाहिँ प्रत्यक्ष भेटेर पनि कुरा गरेँ। त्यस कारण उहाँहरूले पनि यस्तो यो राप्ती पारीको सोनारी इलाकालाई पनि उहाँले विशेष निगरानीमा राख्नु भएको छ र आफ्नो जनता, आफ्नो एरिया प्लस केही पर्दा हाम्रो सपोर्ट, हामीलाई आवश्यकता पऱ्यो भने उहाँहरूले पनि हामीलाई, उहाँहरूको पनि डिजास्टरको टोली, यो विपद व्यवस्थापनको टोली स्ट्यान्डबाई अवस्थामा रहेछ। उहाँले पनि बोर्डसहितको टोली राख्नु भएको छ। केही पर्दाखेरि हामीलाई दुई पक्षीय सहयोग आदान प्रदान पनि हुनसक्छ।
यो गन्धैली नाला लगायतका चाहिँ नालाहरू खोलिदिने भनेर भन्ने पनि कुरा थियो। एउटा त खोलिसकेका र त्यसपछि गएर चाहिँ ठाउँ ठाउँमा पानी पास हुने गरी चाहिँ खोलिदिनुपर्छ भन्ने खालको कुराहरू पनि धेरै वर्ष पटक पटक चाहिँ यो मिटिङहरूमा चाहिँ आइरह्यो, तर चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। यसपटक पनि मिटिङमा चाहिँ ती कुराहरू उठेर कार्यान्वयन चाहिँ हुन सकेन। केही यसमा चाहिँ थप केही भन्न मिल्छ तपाईँले?
अब यो बाढी डुबानलाई कसरी निकास दिने भन्ने कुराहरूमा यो दुई देशबिचकै यो सहकार्य, यो चाहिँ सुसम्बन्धको एउटा उदाहरण पनि हुनसक्छ। त्यस कारणले नेपालमा अब डुब्दाखेरि हामीले समन्वय गरेर त्यसका विगतमा पनि अब कोशी ब्यारेज लगायतका ठाउँहरूमा अब इन्डियाले, भारत सरकारले खोलेकै हो। अब यहाँ पनि डुबान पर्दाखेरि हामीले अनुरोध गरेको खण्डमा पक्कै पनि हामीलाई भारतीय डिएम साहबहरूबाट अथवा काउन्टर पार्ट्सबाट हामीलाई पक्कै सहयोग हुनेछ।
दर्शकवृन्द, कार्यक्रम निरन्तर जारी नै छ। एकैछिनको विश्रामपछि पुनः हामी वार्ता जारी राख्नेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। यसो जस्तै भनौँ न, अब यो विपद व्यवस्थापनका कुरा त भइ नै रहे, तर अब सीमा सम्बन्धी यहाँले सुरक्षाको एउटा चाहिँ जिम्मा पनि लिनुभएको छ। बाँके जिल्लाको चाहिँ समग्र सुरक्षा सम्बन्धी के छ बाँके जिल्लाको सीमा सम्बन्धी सुरक्षाको अवस्था?
बाँके जिल्लामा सीमा सम्बन्धी खासै त्यस्तो समस्या मैले पाएको छैन पनि। सामान्य सीमामा 10 गजालाई आवागमनको रूपमा प्रयोग गर्ने लगायतका सामान्य इन्क्रोचमेन्टहरू केही चाहिँ छ। तथापि यसको चाहिँ छिटै निराकरण हुँदैछ। दुई देशबिचको हाम्रो एसएसबी सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी नेपालको सशस्त्र प्रहरी बल लगायत यो फिल्ड सर्वे टिम छ, जोइन्ट फिल्ड सर्वे टिम छ, त्यसले सबै पिलरहरू सीमाहरूको चाहिँ अनुगमन गरिसकेका छ। यो पूर्वमा त यो मोरङ, सुनसरी, झापातिर त सबै सर्वेक्षण गरेर सीमा स्तम्भको मर्मत सम्भार पनि गरिसकेको अवस्था हो। अब यो पनि अब यो फेजमा अब सबै सीमा स्तम्भहरूको अब कुन चाहिँ पिलर मर्मत गर्नुपर्ने, कुन चाहिँ नयाँ निर्माण गर्नुपर्ने भन्ने कुरा डिटेल डाटाहरू लिइसकेको अवस्था छ। अब जस्तो कि चाँडो चाहिँ त्यो निर्माण कार्य हुन्छ र त्यसले गर्दाखेरि यो सीमा चाहिँ अतिक्रमण हुने, सीमा विवाद हुने समस्याहरू आउँदैनन्, यो चाँडै समाधान हुन्छ। र अब खासै भन्नुपर्दाखेरि बाँके जिल्लामा त्यस्तो समस्याहरू छैनन्।
बाँकेमा विशेष गरी अथवा सशस्त्र प्रहरी बलले भारतीय समकक्षी एसएसबीसँग मिलेर हामी निरन्तर जोइन्ट पेट्रोलहरू, संयुक्त गस्तीहरू गर्छौँ। त्यसले गर्दाखेरि फिल्डमा देखेका समस्याहरू तथा दसगजामा देखेका, सीमामा देखेका समस्याहरूलाई हामी तुरुन्तका हामी अन the spot पनि समाधान गर्न सक्छौँ। र के समस्याहरू छन् भने हामी मिटिङ मार्फत दुई देशबीच हाम्रो समन्वय बैठक, काउन्टर पार्ट मिटिङ पनि हुन्छ, कहिले नेपालमा हुन्छ भने कहिले भारततर्फ हुन्छ। त्यस्तो बैठकमा केही उठेका उब्जेका समस्याहरूलाई हामी निराकरण गर्ने हामीले काम गरिरहेका छौँ।
मुख्य समस्या चाहिँ के हुन्छन्? जस्तो यो सीमामा चाहिँ तपाईँहरू पेट्रोलिङ गरिरहँदा अथवा गस्ती गरिरहँदा यहाँका चाहिँ मुख्य समस्या चाहिँ के हुन्?
सीमामा खास गरी चाहिँ यो नेपाल भारतमा जुन खुल्ला सिमाना भएको कारणले जनताहरूले अब इन्डियाको जङ्गलमा गएर कहीँ काठहरू काटिदिने, वन्यजन्तुहरूको चोरी सिकारी गर्ने अथवा लागु औषधको ओसार पसार गर्ने अथवा चाहिँ चोरी तस्करीहरू गर्ने कामहरू हुन्छन्। त्यस्ता कामहरू चाहिँ रोक्नुपर्छ भन्ने हिसाबमा दुवै देशैका सम्पूर्ण सुरक्षा निकाय, स्थानीय प्रशासन लागि नै रहेको अवस्था छ। अब ती समस्याहरू निराकरण गर्नु लागि हामी संयुक्त गस्ती गऱ्यौँ भने त्यस्ता किसिमका अपराधहरू, त्यस्ता किसिमका गतिविधिहरू रोकिन्छन् र त्यो रोक्ने प्रयासमा, त्यो रोक्ने काममा हामी लागिरहेका छौँ।
अब भारतबाट चाहिँ आउन नहुने चिजहरू जस्तो भारतले चाहिँ दाल नै बन्द गरेको, निकासी बन्द गरेकै 7-8 वर्षै भइसक्यो होइन। भारतबाट चाहिँ दाल निकासी हुँदैन। त्यहाँबाट चाहिँ खाद्यान्नका कुराहरू भयो। अस्ति भर्खर पनि अब दाल ठुलो परिमाणमा चाहिँ दाल समातिएको छ। त्यस्तै गरी चाहिँ अन्य खाद्यान्नका कुराहरू भए, जस्तो अस्ति भर्खरै चाहिँ दुधकै कुराहरू चाहिँ पनि भए, क्वारेन्टाइन नभएकोदेखि लिएर अब नभएका चाहिँ पशुहरू पनि चाहिँ समातिएका छन्। ती कुराहरूलाई चाहिँ अझै न्यूनीकरण गर्नका निम्ति सशस्त्र प्रहरीको भूमिका चाहिँ के रहन्छ?
त्यस्तो किसिमको क्रियाकलाप रोक्नको लागि सशस्त्र प्रहरी बलको भूमिका अहम नै छ। विगतमा म विभिन्न जिल्लाहरू जस्तै बारा, मोरङ, रूपन्देही जस्ता ठाउँहरूमा बसेँ र अहिले यो बाँके जिल्लामा पनि त्यस्ता किसिमको गतिविधि हुन्छन् भन्ने खबर सूचनाहरू मलाई छन्। त्यस्तो भएको खण्डमा हामी रोक्नुपर्छ त्यो मान्यतामा छौँ र त्यसको लागि हामी अहोरात्र खटिरहेका छौँ र म आइसकेपछि केही सामानहरू बरामद गरेर हामीले बुझाएको पनि छौँ र त्यस्ता किसिमका जुन क्वारेन्टाइनहरू नभएर आउने सामानहरू छन्, मासुहरू होलान्, अन्य खाद्य पदार्थ होला, त्यसलाई हामीले स्ट्रिक्टली कडाइका साथ रोक्छौँ र त्यसमा हाम्रो सङ्गठन प्रमुखज्यूबाट पनि स्पष्ट निर्देशन छ र हामीलाई नेपाल सरकारले माननीय गृहमन्त्रीज्यूबाट पनि स्पष्ट निर्देशन भएकै छ र त्यसको लागि चाहिँ चाहे चोरी तस्करी होस्, चाहे चाहिँ अवैध यो लागु औषध ओसार पसार होस् अथवा वन्यजन्तुकै ओसार पसार, वन्यजन्तुकै चोरी सिकारी होस्, ती गलत क्रियाकलापलाई रोक्नुपर्छ भन्ने मान्यतामा हामी छौँ र त्यसको लागि हामी सशस्त्र प्रहरी बलले गर्नुपर्ने दायित्वमा हामी कहीँ चुकेका छैनौँ र चुक्दैनौँ भन्ने पनि यस अवसरमा आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यहाँले प्रतिबद्धता जाहेर गरिरहँदा जस्तै त्यो चोरी चकारी अथवा ती सबमा चाहिँ समातिएका माल सामानहरू त बरामद हुन्छन्, तर ती सामग्री ओसार पसार गर्ने चाहिँ मान्छेहरू चाहिँ कमै सङ्ख्यामा चाहिँ नि समातिन्छन्, किन होला त्यस्तो?
अब यसमा कतिपय अवस्थामा चाहिँ त्यस्ता व्यक्तिहरू जुन तस्करी गर्ने अथवा चोरी सिकारी गर्ने अथवा अवैध क्रियाकलाप गर्ने जो व्यक्तिहरू छन् त्यसले आफ्ना चाहिँ सबुत प्रमाण ती छोडेर भाग्ने प्रचलन बढी छ। अब त्यो काम भनेको अब रातको समयमा हुनसक्छ अथवा चाहिँ अँध्यारो अवस्थामा हुनसक्छ अथवा चाहिँ बाढी आएको बेला भनौँ, त्यस्तो किसिमको हरकत कम हुने अवस्थामा होला। त्यस्तो मौसमको त्यस्तो अवस्थाको फाइदा उठाएर नै उनीहरूले गर्ने, खुल्लम खुला त कसैले पनि चोरी तस्करी गर्दैन, कसैले पनि यो लागु ओसार पसार गर्दैन अथवा वन्यजन्तुको सिकारी गर्दैन। त्यसकारण त्यस्तो अवस्थामा चाहिँ अलिकति मौसमको कारणले अथवा समयको कारणले पनि उनीहरूलाई अलिकति फाइदा हुनसक्छ। त्यस्तो अवस्थामा उनीहरूले ल्याएको सामान ती छोडिदिने अनि भाग्ने गर्छन्। त्यो हिसाबले पनि अपराधी फेला नपरेको हुनसक्छ। तथापि चाहिँ अब कुनै कर्डन गरेर समातेको अवस्थामा अथवा चाहिँ सामानसहित बरामद भएको अवस्थामा त हामीले समात्ने र समातेर सम्बन्धित निकाय बुझाउने नै हामीले गर्छौँ र त्यो कन्टिन्यू हुन्छ।
यो मासुजन्य पदार्थहरू जस्तो भनौँ न, अब उताबाट आएको भारतबाट चाहिँ आउँदाखेरि चाहिँ थुप्रै परिमाणमा चाहिँ समातिएको अथवा बरामद भएको अवस्था पनि छ। र पछिल्लो समय यो कुखुराहरू र अनि गाई वस्तुहरू निकै चौपायाहरू चाहिँ निकै चाहिँ भारतबाट चोरी भएर चाहिँ यतापट्टि आएको भनेर भन्ने विभिन्न पत्र पत्रिकामा हाम्रै सञ्चार माध्यममा पनि निकै आइरहेको अवस्था हो। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, केही त्यस्तो उपाय छ कि सक्दै सकिन्न?
यो यस्तो छ, यो मिडियामा भनौँ पत्र पत्रिकामा आएपछि थाहा पाएँ मैले नेपालगञ्जमा मात्रै 15 टन कुखुराहरू आउँछ भन्ने कुराहरू पनि एउटा ध्वनि पत्रिकामा मैले पढेँ। 15 टन आउनलाई हेर्नुहोस् कतिवटा साइकल, कतिवटा मोटरसाइकल, कतिवटा गाडीमा सामान आउनु पर्ला।
त्यो मिडियामा आएको अलिक बढी परिमाण पनि हुनसक्छ, तथापि नआउलान् भन्न सकिँदैन, तर त्यति ठुलो परिमाणमा मलाई लाग्छ आएको छैन। जति हामी खटेका छौँ, जति हामीलाई सूचना छ, त्यति ठुलो परिमाणमा छैन। यता कता साइकलमा कुखुरा ल्याउने, अब स्थानीय घर खर्चको लागि अथवा आफ्नो उसको लागि रोजीरोटीको लागि कसैले ल्याउने भन्ने चाहिँ छ, तर टनको टन गाडीको गाडी आउने चाहिँ यो कुनै पनि उपाय छैन। किनभने एउटा नेपालगञ्ज बाँके जिल्लामा आउने भनेको मेन नाका भनेको यही जमुना नाका हो, अरू नाका हेर्नुहोस् राप्ती पारी सम्भवै छैन। अब यता अलिकति सैनिक टोल भन्ने छ, यो सामान्य दुईवटा नाका कन्ट्रोल गर्नलाई हामीले केही गाह्रो छैन। त्यसैले हामी 24 घन्टा ड्युटी खटाइरहेका छौँ। अब मेन हाइवे एउटा कन्ट्रोल गर्नुपर्ने र सैनिक टोल र अलिकति कालाबन्जा इलाकामा कन्ट्रोल गरे त बाँके जिल्लामा चोरी तस्करी हुने अवस्था म देख्दिनँ, होइन। उतापट्टि राप्तीले चाहिँ बन्द गर्छ, उता कटकुइया जानै सकिँदैन, उता मान्छेको आवजावतै छैन, डुङ्गा चढेर आउनुपर्छ। डुङ्गा चढेर ल्याउँदा कति सामान ल्याउला, सानो त्यहाँतिरको समस्या छैन। मात्रै यो दुई तिनवटा नाकाहरू हो। यो नाकालाई हामीले विशेष फोकस गरेर हामीले आफ्नो सुरक्षा फौजलाई परिचालन गरेका छौँ। त्यहाँको सूचना सम्प्रेषणलाई हामीले विशेष प्रभावकारिता हामीले परिचालन गरेका छौँ र त्यहाँका हामीलाई भनौँ स्थानीय स्तरमा पनि हामीले त्यहाँको यस्तो खबर प्राप्त गरेर खबर लिने हामीले चाहिँ माध्यम बनाएका छौँ। र त्यसले गर्दाखेरि मलाई लाग्छ जति ठुलो जुन मिडियामा अथवा पत्र पत्रिकामा पढ्न पाइन्छ त्यति मात्रामा चाहिँ यो बाँके जिल्लामा छैन। म ग्यारेन्टीको साथ भन्छु त्यति ठुलो मात्रामा छैन। तर बोर्डर भएको नाताले केही अब मान्छेहरूले चाहिँ केही साइकलमा केही सामान ल्याउन सक्लान्, ल्याएको होलान्, तथापि यो टनको टन भन्ने छैन, यो अफवाह मात्रै हो। तथापि त्यस्ता जे पनि भएको छन्, जति भएको छन् त्यसलाई पनि अझै सशक्त ढङ्गले हामी चाहिँ कडाइका साथ चेक जाँच गर्ने, रोकथाम गर्नलाई हामी लागिपरेका छौँ र त्यो अनुसारले हामी रोकथाम गरी पनि रहेका छौँ।
अर्को यतापट्टि जस्तो यो लागु पदार्थको चाहिँ लागु औषधको पनि निकै बिगबिगी छ, किनभने यसमा जति कन्ट्रोल गर्छु भने पनि निकै यसभन्दा पहिलाका चाहिँ प्रमुखहरू पनि आउनुभयो, निकै लाग्नुभयो, यता जनपद प्रहरीदेखि लिएर जिल्ला प्रमुख जिल्ला अधिकारी लगायतका सबै चाहिँ लाग्नुभयो। तर चाहिँ न्यूनीकरण त केही हदसम्म त भयो, तर भारतको कानुन र नेपालको कानुन यो लागु औषधमा चाहिँ फरक छ। यताबाट चाहिँ चरस गाँजाहरू चाहिँ जान्छ, चरस निकै मात्रामा जान्छ, अफिम चरस लगायतका चाहिँ जान्छ भारततिर। भारतबाट चाहिँ ब्राउन सुगर आउँछ, अथवा भारत गएर चाहिँ ब्राउन सुगर खाएर चाहिँ आउने मान्छेहरू पनि थुप्रै छन्। त्यो मात्रै नभएर अन्य चाहिँ लागु औषधहरू पनि भारतमा गएर प्रयोग गरेर फर्किएको अवस्था पनि छ। त्यो नेपालको कानुनै फितलो हो अथवा चाहिँ अब त्यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ के गर्न सकिन्छ?
होइन, कानुन फितलो छैन। नेपाल सरकारले अहिलेको सरकारले यसमा विशेष चासो दिएको छ। लागु औषध दुर्व्यसनी रोक्नको लागि, लागु औषध ओसार पसार रोक्नको लागि एकदमै कडा कानुन ल्याएको छ र कडा निर्देशन पनि दिएको छ। भर्खरै मात्रै पनि नेपाल सरकार मजकुर गृह मन्त्रालय हुँदै हाम्रो हेडक्वार्टरबाट पनि यो लागु औषध ओसार पसारलाई रोक्ने, यो चोरी सिकारीलाई रोक्ने भनेर कडा म्यासेजहरू पटक पटक आइ नै रहेछन्। र त्यो म्यासेजले हामीले कमान्डर मात्रै होइन, हामीले मातहत कर्मचारीहरूलाई पनि पटक पटक हामीले क्लासको रूपमा अथवा चाहिँ रोल कल पिटी भन्छ त्यस्तो बेलामा पटक पटक सुनाउने गरेका छौँ। र त्यस्ता किसिमका कार्यक्रम रोक्नको लागि हामीले जनचेतनामूलक कार्यक्रम पनि गर्छौँ। हामी नेपाल प्रहरीसँग, स्थानीय क्लबहरूसँग पनि, अन्य सरकारवाला निकायसँग पनि समन्वय गरेर हामीले चाहिँ त्यो काम रोक्ने काम गरिरहेका छौँ। हो, अब लागु औषध दुर्व्यसनहरू अब दुर्व्यसनमा फसिसकेपछि मान्छेले कुनै न कुनै उपायले लागु औषध सेवन गर्न खोज्छ। त्यसको लागि बोर्डर पारी जाने, अनेक बहानामा जाने, त्यहीँ सेवन गरेर आउने पनि प्रचलन छ। अब त्यस्तो व्यक्तिलाई चाहिँ हामीले सम्बन्धित निकायलाई बुझाउने होइन, अब काम पनि भइरहेछन्। यो हाम्रो यो बाँके जिल्ला मात्रै होइन, यो नेपालभरिकै सीमामा यो लागू छ र अन्य सुरक्षा निकायसँग, अन्य सरकारवाला निकायसँग समन्वय गरेर सहकार्य गरेर यसलाई रोकथाममा हामी चाहिँ लागिरहेका छौँ, सबैजना लागिरहनु भएको छ। त्यसले गर्दाखेरि हिजोको दिनभन्दा पक्कै पनि यो सूचकाङ्क अलिक घटेकै अवस्था हो र दिनानुदिन यो घट्दै पनि छ। मैले देखेँ यो बाँके जिल्लामा खासै केही होला, तर अन्य जिल्लाको तुलनामा चाहिँ एकदमै न्यून पाएँ र यसलाई अझै हामीले चाहिँ अझै यो तल झार्ने हाम्रो प्रयास रहन्छ।
सीमा बजार यहाँबाट नजिकै छ, जम्मा 6 किलोमिटर मात्रै छ। 6 किलोमिटरमा मान्छे साइकलबाट मोटरसाइकलबाट पारी गएर लागु औषध प्रयोग गरेर फर्किन्छ र चाहिँ उसलाई खासै त्यो लागु औषध प्रयोग गरे बापत चाहिँ खासै त्यस्तो चाहिँ कडा कानुन छैन होला जस्तो लाग्छ मलाई जहाँसम्म। र यहाँनिर चाहिँ तपाईँहरूको यो सुरक्षा मिटिङ भइरहन्छ, प्रत्येक महिनामा चाहिँ सुरक्षा मिटिङ भारत र नेपालका अधिकारीहरूको चाहिँ भइरहेका पनि हुन्छ, वार्ता पनि हुन्छ। ती सीमावर्ती बजारहरूमा जुन लागु औषध जुन अवैध, हामीले नेपालमा चाहिँ अवैध चिजहरू जस्तो फेन्सिडिलहरू भए, कोरेक्सहरू भए, ती चिजहरू चाहिँ खुलेआम बिक्री भइरहेको छ मेडिकलहरूमा। तिनलाई चाहिँ त्यो बोर्डरहरूमा चाहिँ नबेचिदिनुहोस् भन्नका निम्ति केही पहल चाहिँ गर्नुभएको छैन?
एकदमै एकदमै त्यसलाई पनि अब हामीले काउन्टर पार्टसँग राख्ने पहिलो एजेन्डा मध्येको काम एजेन्डा त्यही नै हो। हाम्रो नेपालमा दुर्व्यसनीहरूको सङ्ख्या बढ्यो, लागु औषध ओसार पसार बढ्यो, नेपाल सरकार हामीले एकदमै स्ट्रिक्टली रोक भनेर सानो तपाईँले हामीलाई सपोर्ट गर्नु पर्यो।
तपाईँ सुरक्षा निकायले अथवा चाहिँ तपाईँको स्थानीय प्रशासन डिएम साहबहरूले यसमा हामीलाई सहयोग गर्नु पर्यो भनेर हामीले पहिलो अनुरोध नै उहाँलाई त्यही नै गर्छौँ र त्यसले गर्दाखेरि उहाँले पनि त्यसमा प्रतिबद्धता जनाउनु भएकै छ, जनाउनुहुन्छ। र त्यसले गर्दा हिजोको दिनभन्दा पनि आज जस्तो खुल्लम खुल्ला अथवा चाहिँ त्यस्तो अवस्थामा नभएर पनि केही केही व्यक्तिले त्यस्तो होला, त्यसको लागि चाहिँ हामीले पहिलो अनुरोध उहाँलाई गर्छौँ र उहाँबाट पनि त्यस्तो किसिमको प्रतिबद्धता हामीलाई सहयोग गर्ने वचनबद्धता उहाँले व्यक्त गर्नुभएको छ र हामीलाई सपोर्ट पनि गरिरहनु भएको छ।
अब यो सुरक्षाको कुरा गरौँ, जस्तो अन्य ठाउँमा जस्तो पूर्वाञ्चल भयो, सुदूरपश्चिमाञ्चलमा भयो, प्रायः जसो त्यहाँ सशस्त्र प्रहरी पारीका एसएसबी र चाहिँ यतापट्टिका चाहिँ जनताहरूसँग चाहिँ प्राय द्वन्द्व चाहिँ भइरहेको अवस्था छ। तर हाम्रो क्षेत्रमा मैले देखेर जाने अनुसार चाहिँ संयुक्त रूपमा चाहिँ गस्ती पेट्रोलिङ गर्ने, गस्ती गर्ने र दुवैतर्फका चाहिँ आम जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउने खालको चाहिँ कुराहरू चाहिँ बाँकेमा प्रायः भइरहेका छन्। त्यसलाई निरन्तरता चाहिँ दिनुभएको छ कि छैन यहाँले?
एकदमै यो चाहिँ हामीले निरन्तर दिएकै छौँ, दिनु पनि पर्छ र त्यसको लागि म आएपछि नै भर्खरै मात्रै पनि हामीले काउन्टर पार्टसँग भेट्यौँ, उनीहरूसँग चाहिँ प्रत्येक भनौँ न प्रायः जसो फोन सम्पर्क भइराख्ने र हामी मात्रै होइन, हाम्रो मातहत बिएसबिओपीहरू पनि इन्सपेक्टर साहबहरू पनि आफ्नो टोली लिएर जोइन्ट पेट्रोल गर्नुहुन्छ। जोइन्टमा सीमामा तपाईँको एकदमै सहज वातावरणमा, सौहार्द वातावरणमा कहिले सँगै खाजा खाने, आज नेपालले खाजा खायो भने भोलि अर्को पेट्रोलमा इन्डियाको तर्फबाट खाजा खुवाउने हिसाबले चाहिँ एकदमै सहकार्य गरेर समझदारीका साथ एकदमै चाहिँ सुमधुर सम्बन्धका साथ हामीले गस्ती पेट्रोलिङ गरेर आफ्नो एरियालाई कसरी डोमिनेसनमा राख्न सकिन्छ, कसरी चाहिँ अपराधमुक्त बनाउन सकिन्छ भन्ने कुरामा हामी प्रयासरत छौँ। त्यसले गर्दाखेरि एसएसबी भारतीय काउन्टर पार्ट्स पनि एकदमै यसमा सचेत छ र हामीले त्यसको रिपोर्ट माथिसम्म पनि गर्नुपर्छ, एसएसबीले पनि त्यसको रिपोर्ट माथिसम्म गर्छ। त्यसले गर्दाखेरि हिजोको दिनभन्दा पनि आजभन्दा नि अझ भोलि चाहिँ पक्कै पनि सीमामा हुने अपराधहरू, सीमाजन्य अपराध जति पनि छन् त्यो न्यूनीकरण हुन्छ भन्नेमा मलाई विश्वास छ र चाहिँ हाम्रो सम्बन्धले कारणले पनि होला, बाँकी जिल्लामा त्यस्तो किसिमको अपराध पनि छैन र हामी यसलाई निरन्तर जारी राख्छौँ।
हामीले जस्तो सीमापारीका बजारहरूमा पनि उद्योग वाणिज्य सङ्घ छ, त्यहाँ उद्योग व्यापार मण्डल भन्छ क्यार, अनि सीमावर्ती हाम्रो चाहिँ नेपालमा पनि उद्योग वाणिज्य सङ्घहरू छन् र यो उद्योग वाणिज्य सङ्घको चाहिँ समन्वयमा सुरक्षाकर्मीहरूको चाहिँ उपस्थितिमा आम जनमानसलाई एक खालको चाहिँ चेतनामूलक कार्यक्रम, यो लागु औषध प्रयोग गर्नेहरूलाई अथवा यो चाहिँ चोरी सिकारी गर्नेहरूलाई अथवा यो अवैध चाहिँ कारोबार गर्नेहरूलाई चाहिँ सूचना पाउन बित्तिकै चाहिँ प्रहरीलाई खबर गर्नुहोस् अथवा सुरक्षाकर्मीलाई चाहिँ खबर गर्नुहोस् भन्ने खालका कार्यक्रम चाहिँ सार्वजनिकरण चाहिँ गर्न सकिँदैन?
सकिन्छ, हामीले त्यस्तो किसिमका योजनाहरू हुन्छन् नै।
त्यस्ता योजनामा चाहिँ केही छ कि छैन?
अब काउन्टर पासमा यसरी गरौँ भन्ने हिसाबले बोर्डरमा खासै अब नेपाली पारीको नेपाली र वारीको नेपालीको भाषा भेष एउटै छ, त्यस कारणले त्यस्ता किसिमका कार्यक्रमहरू नेपालमा गर्दाखेरि त्यो म्यासेज लिएर उहाँले पारी पनि भन्नुहुन्छ र पारीमा प्राप्त भएको म्यासेजहरूलाई उहाँले नेपालमा पनि फलो गर्नुहुन्छ। सानो त्यो उसमा चाहिँ हामीहरूले त्यस किसिमको जनचेतनामूलक कार्यक्रम गरेकै छौँ र यो कार्यक्रम हामीले हाम्रो सीमित क्षेत्रभित्र राख्ने होइन, यसलाई चाहिँ जतिसक्दो फैलाउने हिसाबले तपाईँले पारी पनि भनिदिनुहोस् है भन्ने हिसाबले भनेका हुन्छ र पक्कै पनि त्यो सूचनाहरू आदान प्रदान भइ नै रहेछन्। अहिलेको झन् टेक्नोलोजी जमानामा फेसबुकबाट अथवा चाहिँ अन्य एफएमबाट अन्य पत्र पत्रिका माध्यमबाट पनि सूचनाहरू आदान प्रदान हुने क्रम छ नै, त्यसको प्रयोग बढ्दो छ। त्यसले गर्दाखेरि सूचनाहरू प्रवाह भइरहन्छ र कार्यक्रम पनि भइरहेछ।
यो बोर्डर क्षेत्रमा चाहिँ तपाईँहरू चाहिँ गस्ती गरिरहँदा अथवा यहाँको शान्ति सुरक्षा चाहिँ प्रदान गरिरहँदा भारत पक्षका नागरिक र नेपाल पक्षका नागरिकमा चाहिँ कतिको मनमुटाव छ? कस्तो भारतीय नेपाली अथवा नेपाली भारतीय भन्ने खालको त्यस्तो खालको चाहिँ केही त्यस्तो मनमुटाव खालको केही छ?
त्यस्तो छैन कृष्णजी, हिजोको दिनमा थियो होला। अब अहिले त हामीले निरन्तर जोइन्ट पेट्रोल गरिरहेका छौँ। एसएसबी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी होइन, बोर्डरमा हुने जति पनि सुरक्षा युनिटहरू छन् हामी संयुक्त रूपमा गस्ती गर्छौँ। एउटै लाइनमा एउटै फर्मेसन जाँदाखेरि त अब आज होइन भनौँ एक दिन होइन सधैँ गर्दाखेरि त उनीहरूलाई पनि यो त एउटा केही एउटा चाहिँ थाहा भइसक्यो कि यो चाहिँ जोइन्ट पेट्रोल सशस्त्र प्रहरी बल, नेपाल प्रहरी अथवा काउन्टर पार्ट्स एसएसबी लगायतको टिमले यो निरन्तर बोर्डर पेट्रोल गर्छ र यसले गर्दाखेरि दुई देशबिचकै शान्ति सुरक्षा मजबुत हुन्छ भन्ने मान्यता उहाँले पनि बुझिसक्नु भएको छ। त्यसले गर्दा हिजोको दिनमा सशस्त्र प्रहरी स्थापना नहुँदा अथवा चाहिँ गस्ती पेट्रोल नहुँदाखेरि त्यो ग्याप चाहिँ थियो होला। अब अहिले हिँड्दाखेरि चाहिँ त्यस्तो किसिमको मनमुटाव हुने नै छैन। उहाँहरू आउनुभयो भने खुसी मान्नुहुन्छ, हाम्रो चाहिँ शान्ति सुरक्षा हुने भयो, यहाँ चाहिँ चोरी हुँदैन, बलात्कार हुँदैन, डकैती हुँदैन भन्ने किसिमको विश्वास उहाँ भइसकेको छ। र त्यसकै कारण तपाईँलाई थाहा छ हिजोको दिनमा कति डकैती कति चोरी हुन्थ्यो, रातभरि मान्छेहरू जागरामा बस्नु पर्थ्यो भने अहिलेको अवस्थामा त्यो छैन होइन, हाइवेमा पनि त्यो छैन। त्यस कारणले चाहिँ बोर्डरमा हामीले निरन्तर गर्ने कामले गर्दा उहाँलाई चाहिँ एउटा हेबिचुअल भइसक्यो, उहाँलाई थाहा भइसक्यो कि अब चाहिँ यो जोइन्ट पेट्रोल हो, यो नेपाल तर्फबाट र भारतीय पक्षबाट जोइन्ट रूपमा हुन्छ, यसमा मनमुटाव गर्नुपर्ने, डराउनु पर्ने, तर्साउनु पर्ने केही अवस्था छैन भनेर आम जनतालाई जानकारी भइसकेको छ।
उहाँलाई सुरक्षाको प्रत्याभूति नै छ, डर त्रास केही पनि छैन।
यसभन्दा पहिला पनि यस पूर्व मोरङको चाहिँ कमान्ड सम्हालिसक्नु भएको छ र अहिले चाहिँ यो बाँके क्षेत्रको चाहिँ एउटा सीमावर्ती क्षेत्रको चाहिँ कमान्ड सम्हाल्न आउनुभएको छ। के लाग्छ यहाँको अनुभवले चाहिँ के भन्छ, अब अझै यसलाई चाहिँ नि राम्रो गराउनलाई अझै चुस्त दुरुस्त र चाहिँ सहज बनाउनको निम्ति चाहिँ के चाहिँ थप्नुपर्छ होला र के कस्तो खालको चाहिँ कार्यक्रम ल्याउनुपर्छ जस्तो लाग्छ?
धन्यवाद कृष्ण, साह्रै राम्रो प्रश्न उठाउनुभयो। म जागिर खाएदेखि नै करिब प्रायः जसो पूर्वमै अथवा मध्य क्षेत्रमै बढी बिताएँ र मेरो घर पनि यही दाङ जिल्ला हो। त्यसले गर्दाखेरि म अहिले आफ्नो क्षेत्रमा छु र यो नेपालगञ्ज बाँके भनेको हाम्रो दाङसँग जोडिएको सीमामा जोडिएको जिल्ला हो। त्यस कारणले यो क्षेत्रलाई चाहिँ अझै अब मैले सेवा गर्ने अवसर मैले पाएँ भन्ने हिसाबले म एकदम उत्साहित छु। र हिजोको दिनमा मैले गरेको जुन कामहरू थिए, राम्रा कामहरू थिए, त्यसलाई एउटा उदाहरणको रूपमा लिएर आफूलाई चाहिँ अझै परिष्कृत रूपमा यस जिल्लामा अझै राम्रो काम गर्ने मलाई इच्छा र आकाङ्क्षा छ। त्यसको लागि म अहोरात्र खटिरहेको पनि रहेको छु, योजना बनाइ पनि रहेको छु। म देख्छु नेपालगञ्ज उपमहानगरपालिकामा बाटोभरि चौपायाहरू देखिन्छ, कति चाहिँ एक्सिडेन्टहरू चाहिँ चौपायामा ठोकिएर कहिले सवारी चालकै को मृत्यु भयो भन्छ, कहिले चाहिँ चौपाया नैको मृत्यु भयो भन्छ, घोडाहरू त्यत्तिकै अव्यवस्थित रूपमा हिँडिरहेका छन्। त्यस कारणले यस्तो जुन विकराल स्थिति छ नेपालगञ्ज उपमहानगरपालिकाको, यसलाई जसोको चाँडो चाहिँ निराकरण गर्न पाए हुन्थ्यो भन्ने मलाई पहिलो काम चाहिँ मलाई त्यो लागिरहेछ। त्यस कारणले चाहिँ यहाँको उपमहानगरपालिकासँग अथवा नागरिक समाजसँग समन्वय यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू मेरो पहिलो चाहिँ प्रायोरिटीमा छ। त्यो सँगसँगै अहिले तत्काल आइसकेको काम चाहिँ अब विपद नै हो। विपदमा अब मोरङ जिल्लामा मैले जुन गरेँ, म गएकै रातदेखि चाहिँ बाढीले डुबान भएर धेरै धनधनको क्षति भयो। त्यस कारणले त्यो अनुभवलाई लिएर अब बाँकी जिल्लालाई कसरी चाहिँ यो डुबान त हुन्छ नै, तर त्यसबाट कसरी क्षति न्यूनीकरण गर्ने होला, कसरी चाहिँ मान्छेलाई जनचेतना फैलाउने होला भन्ने हिसाबले म एकदमै सचेत छु र त्यसको लागि चाहिँ एकदम चिन्तित पनि छु। त्यसको लागि मैले आफ्नो साधन स्रोतलाई तमतमाएर अवस्थामा राख्ने, दुरुस्त अवस्थामा राख्ने, आफू मात्रै व्यक्ति मात्रै पनि भएन, आफ्नो साधन स्रोत लजिस्टिक सपोर्टहरू दुरुस्त भएन भने पक्कै पनि हामीले चाहिँ उद्धार गर्न सक्दैनौँ, राहत दिन सक्दैनौँ। राहतमा परेको मान्छेलाई हामीले चाहिँ समानुपातिक ढङ्गले होइन राहत वितरण गर्न सक्दैनौँ भन्ने पनि छ। त्यस कारण यी हरेक क्रियाकलापलाई विपद पूर्व, विपदको अवस्थामा र विपद पश्चात गर्ने जुन क्रियाकलापहरू छन् त्यसलाई चाहिँ एकदमै सुव्यवस्थित ढङ्गले सम्पादन गर्न लागि म एकदम चिन्तित छु र आफूले गर्नुपर्ने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई दिनुपर्ने सल्लाह सुझावहरू, इनपुटहरू भयो, अन्य सुरक्षा निकायसँग गर्नुपर्ने समन्वयहरू कुराहरू भयो अथवा काउन्टर पार्टसँग गर्नुपर्ने समन्वय कुराहरू भयो अथवा स्थानीय स्तरमा गर्नुपर्ने नागरिक समाजले गर्नुपर्ने कुराहरू भए, ती सबै कुराहरूलाई समेटेर मेरो फर्स्ट प्रायोरिटी अहिले श्रावण महिनाभरि श्रावण भदौमा बाढी डुबानलाई उद्धार राहतलाई नै हुन्छ। त्यसपछि म बिस्तारै विकास निर्माण लगायत सशस्त्र प्रहरी बलले जुनसुकै क्षेत्रमा पनि अथवा आम जनताको लागि आवश्यक पर्ने अथवा नागरिक समाजलाई आवश्यक पर्ने अथवा स्थानीय निकायलाई आवश्यक पर्ने अथवा स्थानीय प्रशासनलाई आवश्यक पर्ने कुरामा सशस्त्र प्रहरी बलले दिनुपर्ने कुराहरूमा होइन, टेवा पुर्याउनु पर्ने कुराहरूमा, सहयोग दिनुपर्ने कुराहरूमा हामी अहोरात्र खटिन्छौँ। यसको लागि म यहाँ छु र म एकदम उत्साहित भएर त्यो काममा म लाग्छु भन्ने मलाई पूर्ण विश्वास र म एकदम एकदम प्रतिबद्ध छु।
हामी कार्यक्रमको अन्तमा छौँ। अब अन्तमा छोटकरीमा तपाईँलाई समग्र यस क्षेत्रका आम नागरिक, राजनीतिक दल र तपाईँको मातहतका कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद कृष्णजी, आज यस माउन्टेन टेलिभिजन जस्तो एकदमै नेपालको अग्रणी मिडियामा बोलाएर आज यसरी इन्टरभ्यू तपाईँले बोलाउनु भयो। विशेष गरी यो विपद उद्धारको लागि सशस्त्र प्रहरी बलको तयारी के छ अथवा सशस्त्र प्रहरी बलले गर्नुपर्ने कामहरू के छन् र के गरिरहेछ भन्ने कुराहरू जुन चाहिँ मैले जानकारी गराउने मैले आज यो फोरम पाएँ, त्यसको लागि विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तो सहकार्य भइरहोस् भन्ने म चाहन्छु, किनभने हामीले धेरै कामहरू गरेका छौँ, तर हामीले गरेको कामहरू हामी काम त गर्छौँ, तर अब मिडिया त्यसपछि मात्रै काम गर्दा गर्दै आउनुभयो अथवा केही सूचना पाउनुभयो भने त्यो मिडिया जनतामा जाने अर्को ठाउँमा छ। तर आज हामीले गरेको कामलाई तपाईँले जुन मिडिया मार्फत उजागर गर्ने मैले अवसर पाएँ, जुन जनतालाई एउटा जनचेतनामूलक कार्यक्रम भयो आज होइन, त्यस कारणले त्यो जनताले जसले पनि यो टेलिभिजन हेर्नुहुन्छ उहाँले पक्कै पनि सशस्त्र प्रहरी बलले ओहो हाम्रो चाहिँ बाढीमा अथवा उद्धारमा, राहतमा, विकास निर्माण यस्तो सहयोग गर्ने रहेछ भन्ने कुराहरू पनि जानकारी पक्कै लिनुहुन्छ होला। र हामीले वास्तवमै तयारी पनि गरेकै छौँ। हिजोको दिनमा हामीले वाटर बोर्ड थिएन, वाटर बोर्ड किन्नलाई 5-7 लाख रुपियाँ लाग्छ होइन, तर हामीले अब जहाँ बाढी प्रोन एरियाहरू छन् त्यो ठाउँमै हामीले बाढीको लागि चाहिन्छ भनेर हामीले वाटर बोर्ड त्यहीँ राखिदिइरहेको छौँ। हामीसँग वाटर बोर्ड चलाउने व्यक्तिको हिजो खाँचो थियो, आज हामीले चाहिन्छ भनेर हामीले विभिन्न स्थानमा जहाँ जहाँ थिए पहाडी ठाउँमा भएका मान्छेलाई पनि ल्याएर हामीले त्यही प्रोन एरियामै, त्यही बेसमै, त्यही बिमा खटाइको अवस्था छ।
त्यसले गर्दा पक्कै पनि जनताले राहत पाउँछन्, तुरुन्तै राहत पाउँछन् र ठुलो जनधनको क्षतिबाट जनताले चाहिँ क्षति हुनु पर्दैन अथवा चाहिँ भनौँ न बेभार बेहोर्नु पर्दैन भन्ने मलाई लाग्छ।
हस् त, धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी, खुसी लाग्यो मलाई पनि।
हस् त दर्शकवृन्द, माउन्टेन टेलिभिजनबाट प्रस्तुति यो कार्यक्रम हाम्रो प्रदेशको समय सकिएको छ। अर्को अङ्कमा हामी विविध विषयहरूलाई लिएर उपस्थित हुने नै छौँ। स्वस्थ र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।